नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी राइट सेयरको बारेमा कुराकानी गर्नेछौँ। 6 हाइड्रोपावर कम्पनीले चाहिँ राइट सेयर ल्याउनको लागि चाहिँ सेबनसँग अनुमति मागेका छन् र ती कुन कुन कम्पनी रहेका छन् र ती कम्पनीले कति प्रतिशत राइट सेयर निष्कासन गर्दैछन् अथवा ती कम्पनी मध्ये कुन कम्पनीले कति किता राइट सेयर निष्कासन गर्दैछन् र कति मूल्यमा चाहिँ हामीले राइट सेयर भर्न मिल्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै सेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, राइट सेयर र एफपिओ विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली सेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नेपाल धितोपत्र बोर्डसँग थप 6वटा हाइड्रोपावर कम्पनीले राइट सेयर ल्याउन अनुमति मागेका छन्। सेबनसँग राइट सेयर ल्याउनको लागि अनुमति माग्नेमा बाराही hydro power, people's power, Dordi खोला जलविद्युत company, Rapti hydro general construction, river falls power, Shivshri hydro power छन्। पिपुल्स पावरले चुक्ता पुँजी 50% र बाँकी 5वटा हाइड्रो पावरले 100% राइट सेयर ल्याउन सेबनसँग अनुमति मागेका छन्। सेबनले अनुमति दिएमा बाराही हाइड्रो पावरले 100 रुपियाँ अङ्कित मूल्यका दरका 25 लाख कित्ता र बाराहीले 31,63,000 कित्ता, दोर्दी खोलाले 1,05,42,604 कित्ता र राप्ती हाइड्रोले 61,27,938 कित्ता, रिभर फल्सले 70 लाख कित्ता र शिवश्री हाइड्रो पावरले 1,47,64,000 कित्ता राइट सेयर निष्कासन गर्ने भएका छन्। राइट सेयर बिक्री प्रबन्धकमा बाराही र राप्ती हाइड्रोको मुक्तिनाथ क्यापिटल र पिपुल्स पावर र रिभर फल्सको प्रभु क्यापिटल र दोर्दी खोलाको सानिमा क्यापिटल र शिवश्रीको सिटिजन क्यापिटल रहेका छन्। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो राइट सेयर निष्कासनको लागि 6वटा हाइड्रोपावर कम्पनीले सेबनसँग अनुमति मागेका मध्ये कुन कुन कम्पनी रहेका छन्, तिनले कति किता राइट सेयर निष्कासन गर्दैछन् र तिनको बिक्री प्रबन्धकमा कुन क्यापिटल रहेको छ भनेर जानकारी पाइसक्नुभयो र कति अङ्कित मूल्यमा चाहिँ यिनीहरूले राइट सेयर निष्कासन गर्दैछन् भनेर जानकारी पाइसक्नुभयो। 6वटा मध्ये चाहिँ पिपुल्स पावरले चुक्ता पुँजीको 50% र बाँकी 5वटा कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्नको लागि सेबनसँग अनुमति मागेका छन् अथवा नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। अब भने यी सम्पूर्ण कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि अनुमति पाएमा चाहिँ आफ्ना सेयर धनीहरूलाई चाहिँ राइट सेयर निष्कासन गर्नेछन् र राइट सेयर निष्कासन गरेको खण्डमा भने तपाईँले 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ तपाईँले राइट सेयर भर्न पाउनुहुनेछ। जस्तै यी कम्पनीको सेयर तपाईँसँग 100 किता छ भने तपाईँले 100 किताको लागि आवेदन दिन सक्नुहुनेछ। त्यस्तै तपाईँसँग 50 किता छ भने तपाईँले 50 किताको लागि आवेदन दिन सक्नुहुनेछ। तपाईँले राइट सेयर भर्नुभयो भने तपाईँलाई पक्कै पनि फाइदा हुन्छ, किनभने अहिले बजारमा यी कम्पनीहरूको मूल्य 300 देखि 400 सम्म चलिरहेको छ। यदि तपाईँले 100 रुपियाँ अङ्कित मूल्यमा 50 किता भर्नुभयो भने तपाईँलाई चाहिँ त्यसको चाहिँ 3 गुणासम्म तपाईँलाई फाइदा हुने हुन्छ। त्यसैले चाहिँ कुनै पनि कम्पनीको राइट सेयर आइपिओ र एफपिओ आउँदा तपाईँले नछुटाइ भर्नुहोला। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेपाल धितोपत्र बोर्डमा चाहिँ राइट सेयर निष्कासनको लागि 6 हाइड्रोपावर कम्पनीले अनुमति मागेको बारे र यसमध्ये कुन कुन कम्पनी रहेका छन् र 6वटा हाइड्रोपावर कम्पनीले कति किता राइट सेयर निष्कासन गर्दैछन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर म आउने छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।